प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग, त्यो घरभन्दा करिब करिब 50 मिटर उत्तरतिर हुन्छ होला त्यो करिब करिबको कुरा छ। त्यहाँ जुन चाहिँ हाम्रो जो जो अपरेसन र जो जो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको, र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुटकेसमा हालेर नाम्लो डोरी बोरासहितको नाम्लो डोरीले त्यसपछि अर्को त्यो हाम्रो जुन सुटकेस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था। र हामी बिहान 7 बजे हामीलाई खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो। र त्यसपछि तिनी महिला 4 गते 4 महिना 25 गतेका दिनमा बिरामी आएको ल्याएर चाहिँ काठमाडौँबाट फर्केको चाहिँ एम्बुलेन्समा उहाँ चाहिँ माइत घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो। र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरी पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ। र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ, चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ। र छोरी चाहिँ दोस्रोचोटि जो त्यो ठुलो त्यो जुन सुटकेसकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था राखेको समय छाता ओढाई आमालाई चाहिँ पिठ्यौँमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धानहरू प्राप्त गरेका छौँ। र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेरामा कोठामा पुगी सबै सर्च गरेर इभिडेन्स कलेक्ट गरेर चाहिँ हामीले अहिलेसम्म लिएर आएका छौँ। र त्यसपछि यो घटनामा हालसम्मको यो प्रारम्भिक अनुसन्धानमा क्राइम सिन, भिक्टिम, सस्पेक्ट यो फौजदारी हाम्रो चाहिँ इन्भेस्टिगेसनको कुराहरूमा यो तिनटैको तादात्म्यता, समन्वय टेक्निकली पनि छ, फिजिकली पनि स्थापित भइसकेको र अहिले हामी थप अनुसन्धानका क्रममा रहेको अब मुलुकी संहिता फौजदारी संहिता अनुसार हामी यो कानुनले तोके बमोजिम यो मुद्दा म्याच थप गरी अगाडि बढ्ने क्रममा छ। यही कुरा यहाँहरूलाई सूचित गरौँ भनेर नै हामीले चाहिँ नि यो यहाँहरूलाई चाहिँ नि अहिले प्रेस मिटको आयोजना गरेका हौँ। भने घटनास्थलमा बरामद भएको दसी अघि पनि सरले राखिसक्नु भएको छ। धारिलो हतियार जो काट्न प्रयोग भएको त्यो हामीले ल्याएका छौँ, अहिले यहाँहरूले सबै बाहिर डिस्प्ले गरेका छौँ। हिर्काउन प्रयोग भएको ह्यामर जो संवेदनशील अङ्गमा, त्यसपछि रगत लतपतीको पन्जा, म्याटेसको टुक्रा रगतसहितको, घाँटी कस्न अभियुक्तले घाँटी कस्नका लागि प्रयोग भएको निजकै कालो सल, सुटकेसको ह्यान्डल र नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा पनि कोठामा बरामद भएको छ। त्यो ह्यान्डल चाहिँ फुत्किएको छ, त्यो ती थियो। र त्यसपछि मृतकले लगाएका तथा झोलामा रहेका मृतकका कपडा पनि त्यही घटनास्थलबाट हामीले लिएर आएका छौँ बरामद गरेर। र स्लिपिङ ट्याब्लेट्स जो 5वटाको कुरा छ खोल पनि यहाँ छ र विभिन्न मोबाइल सेटहरू ल्याई हामीले चाहिँ अनुसन्धान चाहिँ अहिलेको प्रारम्भिक अनुसन्धान यो छ।
केही जिज्ञासा कसैको?
यति राख्दै यहाँहरूलाई कुनै त्यस्तो जिज्ञासा छ भने कृपया राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
ती महिलाले मार्नै पर्ने कारण चाहिँ के रहेछ सर?
अब यो यहाँ अहिले नेपाल साहबले पनि भन्नुभयो कि चाहिँ नक्कली फेसबुक आइडी उनको चाहिँ फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ। र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक फरक पनि आउन सक्लान्। त्यस कारणले अहिले चाहिँ हामीलाई धेरै विषयवस्तुहरू यस सन्दर्भमा अझै अनुसन्धान गर्नु बाँकी छ।
पैसाको कुरा आएको थियो 50 लाखदेखि लेनदेनको कुरा के आएको थियो?
त्यो विषयहरू हामीले अनुमान गर्ने मात्रै विषय हुन्। त्यो विषयहरू अहिले प्रारम्भिक अनुसन्धानको चरणमा स्थापित भएको अवस्था छैन।
जस्तै तपाईँहरूले त अर्को 4जना लेडिजहरूलाई नै समात्नु भएको भन्ने थियो, त्यो खास के रहेछ त्यो विषयमा थोरै भनिदिनु।
यसमा यस्तो हो, हामीले यो सोधपुछको क्रममा म्यानुअली टेक्निकली सबै विधि प्रयोग गरेर हामीले गरेका हौँ। त्यो बेलामा सोधपुछ गर्ने कुरा र पक्राउ गरेर मुद्दा चलाउने कुरा फरक फरक पाटो भएको हुनाले होइन, हामी सोधपुछका लागि समातेका छौँ।
होइन, जस्तै उहाँहरूलाई समातेको भएर सामान्यतया
3जना 4जना होइन, धेरैजना गरेका छौँ।
र त्यसमा अर्को मैले थपिदिन्छु, यहाँनिर हामीले चारजनालाई समाउनुको पछाडि एकजना महिलाको हात काटिएको अवस्था थियो र त्यहाँ चाहिँ रगत पनि फेला परेको हुनाले स्वाभाविक रूपले त्यो अनुसन्धान क्रममा हामीले क्लियर गर्नै पर्ने विषय थियो।
सर, मृतक र महिला बीचको सम्बन्ध केही खुल्यो सर?
त्यस्तो चिनजानको यहाँ हामीले अघि पनि यहाँलाई जानकारी गरायौँ, 3-4 वर्ष अगाडिदेखि सुरुमा फेसबुकमा चिनजान भए पश्चात उहाँहरूको बिचमा भेटघाट हुने ऊहरू देखिएको छ। त्यही बाहेक अरू अहिले थप हामीले अब अनुसन्धानकै क्रममा छ।
जस्तो दुईजना प्रेममा रहेको भन्ने कुरा नि थियो, के हो सर त्यो चाहिँ अलिकति केही खुलेको छ?
के भन्नुभयो?
त्यो हत्या मृतक र जो अहिले पक्राउ परेको महिलाबीच प्रेम सम्बन्ध पनि थियो भन्ने खालका कुराहरू आएका छन्।
के भन्नु अरे, यो अहिले स्थापित भएको अवस्था होइन। हामीले साथी हुँदैमा प्रेम सम्बन्ध अथवा परिवार भन्ने भन्दा पनि उहाँ चाहिँ पहिले नै म्यारिड महिला हो र उहाँका तिनवटा नानी बाबुहरू छन्। त्यस कारणले अब अरू कुराहरू चाहिँ अब सम्बन्ध के कस्तो थियो भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा भयो र हामीलाई चाहिँ त्यो प्रेम आदि कुराहरू भन्ने आइसकेको छैन।
जस्तो कोठामा पटक पटक आवत जावतको कुराहरू पनि रहेछ फेरि।
पटक पटक भन्ने कुरा चाहिँ त्यति होइन, तर कोठामा आउने जाने भन्ने कुरा हो। त्यो के साथी भएपछि आउने जाने क्रमको विषयलाई हामी अन्यथा अहिले तत्कालै हामीले डिक्लेयर गर्न मिल्ने खालको अवस्था हो जस्तो लाग्दैन मलाई।
त्यो जुन बोलाएर आएको कि आफै गएको भन्ने केही खुलेको छ?
यस्तो रहेछ, यसमा अब खुलेका धेरै कुरा छन्, अनुसन्धानमा खुलेका धेरै कुरा यो हामीले प्रारम्भिक यहाँहरूलाई जानकारी गरायौँ। जस्तो अब बोलाएर आए, के गरेर आए भन्ने कुरा यी सबै अब फर्दर इन्भेस्टिगेसन, अहिले प्रिलिमिनरी इन्भेस्टिगेसन कुरा यहाँहरूलाई राख्यौँ। फर्दर इन्भेस्टिगेसन अब हामी अदालतमा म्याथल गरेर अगाडि बढाएर राख्ने गर्छौँ, त्यसपछि पछि जानकारी गराउँछौँ।
सर, आर्थिक लेनदेनको कुराहरू कतिको जोडिएको होला?
अब एउटा यहाँलाई म निवेदन गरौँ, अपराध हुनको लागि कुनै न कुनै इस्यु चाहिन्छ। त्यो के इस्यु थियो भन्ने कुरा अहिले नै हामीले चाहिँ मैले यहाँ शङ्कर साहबले पनि भन्नुभयो, मैले पनि योभन्दा अगाडि भने कि हामी अहिले प्रारम्भिक अनुसन्धानकै कुरामा छौँ। अहिले हामीले जति कुराहरू यो इभिडेन्सहरूले